दलगत ट्रेड युनियन खारेजी गर्न प्रमुख सत्तारूढ दलले सहमति जुटाएको खबर बाहिरिएसँगै दलगत 5 संगठनले ट्रेड युनियन खारेजी गर्ने निर्णय अस्वीकार्य हुने बताएका छन्। 5 संगठनका अध्यक्षले संयुक्त विज्ञप्ति जारी गर्दै जनआन्दोलनका कर्मचारीको योगदान नभुल्न सुझाव दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको संघीय निजामती सेवा ऐनको विधेयकका बारेमा माननीयज्यूहरूले अस्वाभाविक ढंगले सञ्चार माध्यमबाट नकारात्मक टिप्पणीतर्फ बढी उन्मुख गराइरहनु भएको छ। यसले ऐन छिटो जारी गर्ने भन्दा पनि अनावश्यक बखेडाको बहानामा अझै ढिला सुस्ती गर्ने र संघीय निजामती सेवा ऐन तत्काल जारी नगर्ने वातावरण तयार भइरहेको अवस्था छ। यसतर्फ निजामती क्षेत्रमा क्रियाशील राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको गम्भीर ध्यानाकर्षण भएको छ। संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न सरकारलाई पुनः स्मरण गराउँदछौँ। विगत केही दिनदेखि राष्ट्रसेवकहरूलाई हतोत्साहित, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू दल विशेषकै आधिकारिक धारणा हुन् भन्दै विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारका दम्भ प्रदर्शन नगर्न चेतावनी समेत दिन चाहन्छौँ। व्यवस्था परिवर्तनको लागि भएका निर्णायक आन्दोलनहरूमा हामी ट्रेड युनियनहरूले सहभागिता जनाउँदै प्रथम जनआन्दोलन 2046 र दोस्रो जनआन्दोलन 2062-63 मा गरेको योगदान नबिर्सनका लागि समेत राजनीतिक दल र सरकारलाई स्मरण गराउँदछौँ। युनियन अधिकार, अस्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीको सेवामा स्थायित्व, स्थानीय तह र प्रदेशका कर्मचारीहरूलाई अन्तर प्रदेश सरुवा लगायतका राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले सरकारलाई बुझाएका साझा सुझावहरू समावेश गरी संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न माग गरेका छन्। विज्ञप्तिमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, कांग्रेस निकट युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेल, माओवादी निकट राकसका अध्यक्ष अम्बिदत्त भट्ट, मधेसवादी भुवनेश्वर चौधरी र नेकपा एस निकट एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष याम बहादुर खत्रीले हस्ताक्षर गरेका छन्। संघीय निजामती विधेयकमा आफ्नो संस्थागत धारणा राख्दै संसदका दुई ठूला दल कांग्रेस र एमाले दल पछि ट्रेड युनियन हटाउन सहमति जनाएका छन्। माओवादी, रासपा, राप्रपा लगायत दलले यसअघि नै दलगत ट्रेड युनियन खारेज गर्नुपर्ने आवाज राख्दै आएका थिए। सत्ता पक्ष नै हटाउन तयार भएपछि ट्रेड युनियनका सवालमा साझा सहमति बनेको छ। संघीय निजामती विधेयकमा दलहरूको धारणा बुझ्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएको थियो। छलफलमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलाले अब हिजोकै मोडलबाट ट्रेड युनियन अगाडि लैजान नसकिने बताए। सत्ता साझेदार कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले पार्टीगत ट्रेड युनियन खोल्न दिनै नहुने धारणा राखेका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले यसअघि नै समिति बैठकमा दलीय ट्रेड युनियनका कारण सेवा प्रवाहमा असर परेको भन्दै हटाउनु पर्ने धारणा राखिसकेका छन्। बिहिबारको बैठकमा रासपा सचेतक निशा डाँगीले कर्मचारीको हकितको अवधारणा बोकेको ट्रेड युनियनलाई नेपालमा दलीय भातृ संगठन बनाइएको भन्दै हटाउनु पर्ने धारणा राखेका छन्। यस्तै राप्रपा प्रमुख सचेतक ज्ञान बहादुर शाहीले कर्मचारीले राजनीति गर्न नपाउने बताएका छन् भने सचेतक बिना लामाले ट्रेड युनियन पार्टीगत भर्ती केन्द्र भएकाले पूर्ण खारेज गरेर कर्मचारीलाई काम दिन पर्ने धारणा राखेका छन्। विधेयकका विषयवस्तुमा संस्थागत धारणा राख्ने क्रममा प्रमुख सचेतक र सचेतकहरूले आरक्षण विपन्नले पाउनुपर्ने एकै पटक मात्रै आरक्षण पाउनुपर्ने धारणा राखेका थिए। अवकाशको उमेर 63 देखि 65 वर्ष पुर्याउनु पर्ने, अवकाशपछिको अर्को सेवाका लागि कम्तीमा 2 वर्षदेखि 5 वर्षसम्म कुलिङ पिरियड राख्नुपर्ने, जवाफदेही बनाउनु पर्ने तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पारदर्शी बनाउन यसमा सेवाग्राही जनताको सुझाव लिने व्यवस्था गर्नुपर्ने पनि सचेतकहरूको भनाइ थियो।